पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी रुपन्देही जिल्लाको देवदह नगरपालिका वार्ड नम्बर 11 मा आएका छौँ र वार्ड नम्बर 11 मा आज हामीले जनताहरूसँग प्रतिक्रिया लिने प्रयत्न गर्नेछौँ कि वास्तवमा गाउँ गाउँमा सिंहदरबार आइसके पछाडिको अवस्थामा जनताले कस्तो अनुभूति गरेका छन् र त्यो अनुभूतिलाई आज हामीले ग्राउन्ड जिरोबाट देखाउने प्रयत्न गर्नेछौँ र हामीले जनताहरूसँग सोध्नेछौँ कि वास्तवमा गाउँ गाउँमा सिंहदरबार आयो, त्यो सिंहदरबारले कस्तो अनुभूति गर्यो। हामी देवदह नगरपालिकाकै वार्ड नम्बर 11 मा रहेका छौँ र जनताहरूसँग आज सोध्ने प्रयत्न गर्नेछौँ वास्तवमा ध्रुव प्रसाद खरेलले वार्ड नम्बर 11 का जनताहरूलाई कतिको माया गरेका छन् र विद्यालक्ष्मी गुरुङ जो उपमेयर हुनुहुन्छ उहाँले कतिको माया गर्नुभएको छ, यसै गरी वार्ड अध्यक्षले कतिको काम गरेका छन्, यसै सेरोफेरोमा हामी कुराकानी गर्छौँ। हजुरको नाम आमा?
विष्णुमाया श्रेष्ठ।
विष्णु माया श्रेष्ठ हुनुहुन्छ होइन? कुन गाउँको हुनुहुन्छ?
रेरा 11।
रेरा 11 नम्बर वडा होइन? अनि ध्रुव खरेललाई तपाईँले सूर्यमा भोट दिएर के फाइदा भएको छ? 3.5 वर्ष कार्यकाल।
खै हामीले त सूर्यलाई हो कि सूर्यलाई दिएनौँ। सूर्य त अब खायो भन्छन् सबै।
हजुर।
अब मेयर त अब देखेकै छैन बाबु, देखेको छैन हामीले।
ए मेयरलाई कहिले देख्नु भएन फर्केर? ए अनि भनेपछि अब चाहिँ 84मा फेरि आउनुहुन्छ त ध्रुव खरेल सूर्यमा भोट हाल्न पर्यो भन्ने नि, अब हाल्ने कि नहाल्ने?
नहान्ने, हामीले नहान्ने, पुग्यो।
अब भोटै नहाल्ने हो। ए अब पुग्यो होइन? पुग्यो होइन? अनि उपमेयर विद्यालक्ष्मी गुरुङलाई कति भयो नदेखा?
ए हामीले त त्यो भोट हुँदाखेरि देखा हो, त्यहाँदेखि खै हामीले देखेको छैन,
अनि तपाईँहरू जनजातिलाई उपमेयर बनाउनु भएको छ, तै पनि आउनुहुन्न है रेरामा?
खै त देखेको छैन है, मैले चिनेको छैन हो कि कसो हो, नचिनेर हो कि।
ए ए वार्ड अध्यक्षलाई चिन्नुहुन्छ?
चिन्छु।
ए के काम गर्नुभएको छ तपाईँको वडामा?
वडामा त घरतिर बाटो बनाइदिनु भयो, पानी दिनुभएको छ, अरू के गर्ने हो, त्यति हो हामीलाई दिने।
ए वडा रेरामा। हजुर।
अरू अब बनाउँछु भन्नुभएको छ, बनाइदिनु होला, त्यही हो।
अनि अब फागुन 21 गते चुनाव आउँदैछ सङ्घीय सांसदको, अब यसपटक पनि छविलाल विश्वकर्मालाई जिताउने कि अरूलाई जिताउने? अब
त्यो त आफ्नो मनमै छ, मनमै छ।
मनमै छ है। दुई कार्यकाल जिताउनु भयो सूर्यमा भोट हालेर छविलाल विश्वकर्मा दलित समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ भनेर, अब चाहिँ सूर्यमा भोट हाल्ने कि नहाल्ने?
नहाल्ने।
नहाल्ने। हुन्छ, धन्यवाद। आदरणीय दर्शक, यसरी आज हामी स्थानीय जनताहरूसँग कुराकानी गरिरहेका छौँ र कुराकानी गर्ने फेरि पनि प्रयत्न गरिरहेका छौँ।
जे भनेको छ त्यही भन्दैन, के गर, के को डर हो र?
वास्तवमा ध्रुव प्रसाद खरेल कस्ता व्यक्ति हुन् र कस्ता काम गरेका छन् र त्यो चाहिँ प्रतिक्रिया हामी जनताहरूसँग लिने।
हामीलाई के डर, हामीलाई आएर मार्दैनन् होइन र बाबु? जो जो देखाएको छ त्यही भन्ने हो हामी।
अब आन्टी भन्नु, अब ध्रुव प्रसाद खरेललाई तपाईँहरूले 2079 सालमा सूर्यमा भोट हालेर चुनाव जिताउनु भयो, धेरै नै विकास गर्नुभएको छ कि क्या हो रेहरातिर तपाईँ गाउँहरूतिर?
हाम्रो गाउँमा खोइ अहिलेसम्म देखेको छैन कि गाउँको विकास गर्छ कि गरेको छैन थाहै छैन।
हजुर।
गरे
बुढो हुनुहुन्छ कि तनेरी हुनुहुन्छ त्यो पनि थाहा छैन तपाईँलाई?
म चिनेको छैन अहिलेसम्म, चिनेको
ए चिन्नु भएको छैन। त सूर्यमा भोट हालेर जिताउनु भयो है।
जिताएर के अन्त अहिलेसम्म देखेको छैन।
भोटै दिएको होइन कि जितिन हालेर जित्यो अनि खायो नै।
अनि अब 84 जिताउने कि नजिताउने ध्रुव खरेललाई?
अब खोइ हेरौँ अब त्यो त आफ्नो मनमा छ है।
अब भोट माग्न आउँदा फुलमालाले यसो स्वागतहरू गर्ने कि नगर्ने?
गर्दैन हामी त, हाम्रो मनमा छ जसलाई जिताउने हामी मनमा जिताइन्छ।
नै नगर्ने नगर्ने। जसले हामीलाई हेर्छ नि, जसले हामीलाई आफ्नो गाउँको विकास बनाउँछ, बाटो बनाउँछ, हामीलाई दुःख सुखमा हेर्छ, विचार गर्छ, त्यसलाई नै दिने हामी।
अनि उपमेयर त तपाईँहरू जनजातिबाटै प्रतिनिधित्व गर्नु भएको छ, गुरुङ हुनुहुन्छ विद्यालय।
अनि गुरुङ त हो नि, गुरुमा खोइ त गुरुङ भनेर खोइ त अहिलेसम्म चिनजान छैन, अब अहिलेसम्म देखेको छैन, नदेखेपछि के भन्ने त?
हजुर, अनि चिन्जानै छैन है। ए साइनो लाउन आउनुहुन्न कहिलेकाहीँ यसो साइनो लगाऊँ भन्ने थाहा पाउनु भएन है।
अहिलेसम्म थाहा
अब भनेपछि गुरुङलाई नि नजिताउने अब नआएपछि।
अब आयो भए पो
अब
आए पो जिताउने, नआएपछि के जिताउने?
जिताउनु त, आउँदै आएन त अहिलेसम्म देखेको छैन।
नागरिकता
म पनि
हामीलाई जसले गरेको छ
ऑनलाइन
गुरुङ भयो, ऊ पनि गुरुङ भयो, तर अहिलेसम्म देखेको छैन है,
सूर्यलाई जिताउने।
ऑनलाइन होइलो।
नदेखेको कुरा।
यहाँ कुछ नहीं कहीं बनाएंगे।
वार्ड अध्यक्षले के काम गर्नुभएको छ तपाईँ गाउँमा?
वार्ड अध्यक्षले अहिलेसम्म के गर्नुभएको छ भने अहिले बाटो बनाइदिनु भएको
का करे आएगा तो
नागरिकता निकाले,
छ, पानी दिनुभएको छ, टाइम टाइममा
नागरिकता निकाले आइला ना।
नागरिकता के लागि।
आइरहनुहुन्छ, के छ कसो छ गरिरहन्छ।
हाँ,
तो अंदर तो ऑनलाइन होई तबे आइबो पैनी नहीं पैनी।
अनि प्रदेश सांसद आशिष चौधरीलाई
यहाँ कुछ
हम उहे खातिर
चिन्नुहुन्छ
मौसम
ना ले फसल।
तपाईँहरू?
बारे में नहीं का
त्यो आशिष चौधरी मलाई थाहा छैन,
थाहा छैन है।
परिवार बैठे।
छविलाल
हम फसल वही मारे मर्दे
त्यो त चिन्नु
विश्वकर्मालाई चिन्नु भएको छ?
नागरिकता ऑनलाइन ना भेलुआ।
अब फागुन 21 गते फेरि चुनाव हुँदैछ, भोट हाल्ने होला, सूर्यमै हाल्ने कि अरूमा हाल्ने अब यसपटक?
यार बन गई। कथी नहीं बनल।
मात्रै हालेको
ए हाल्नु भएको छैन। ए हुन्छ, धन्यवाद।
मैले सोधेर भोट हाले होइन।
आदरणीय दर्शकजी, यसरी आज हामी जनताहरूसँग सोधिरहेका छौँ गाउँ गाउँमा सिंहदरबार आइसके पछाडिको अवस्थामा जनताले कसरी बुझेका छन् विकासलाई, त्यही विकासको अवस्थालाई आज हामी ग्राउन्ड जिरोबाट हामी देखाइरहेका छौँ।
त्यो खाली मिल्दैन भन्छ त। सोध्नुहोस् अब हामीले सोधेको यस्तो बनाउनु पऱ्यो बाटो।
र यसरी हामी यहाँ सुन त आन्टी, यता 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 एकचोटि फर्किनु त। हजुर हजुर, कति नम्बर वडाको हुनुहुन्छ?
हामी एउटै हो, 11कै हामी सबै।
11 नम्बरकै हो। अनि छविलाल विश्वकर्मालाई दुई पटक तपाईँहरूले दलित भनेर चुनाव जिताउनु भयो, 74मा सूर्यमा भोट हालेर जिताउनु भयो, 79 जिताउनु भयो, कतिको फाइदा पाउनुभयो?
पाएन, केही पाउनु भएन।
केही पाउनु भएन है। अनि अब फागुन 21 गते फेरि सङ्घीय सांसदको चुनाव हुँदैछ, छविलाल विश्वकर्मा भोट माग्न आउनुहुन्छ। अब यसपटक सूर्यमा भोट हाल्ने कि नहाल्ने?
खै त्यो नहाल्ने, आफ्नै मनमा छ अब नहाल्ने।
नहाल्ने है।
नानी छोड्दैन फेरि।
अनि मेयरलाई कति भन्न देखिया मेयरलाई?
खोइ मेयर भन्ने बुढो छ कि भर्खरको ठिटो छ कि हामीले देखेको छैन अहिलेसम्म।
ए जुङ्गा छ कि छैन, दारी छ कि छैन त्यो पनि थाहा छैन है, थाहै छैन।
छ कि छैन थाहै छैन हामीलाई।
चुनाव जितेपछि फर्केर आएनन्।
नै आउनु भएको छैन।
अब 84मा सूर्यमा भोट नहाल्ने, नहाल्ने, अरूलाई चाहिँ जिताइदिने।
नहाल्ने नहाल्ने। खै अब आफ्नै मनमा छ।
हजुर। अनि वडा अध्यक्षले के काम गरिरहेका छन् त?
वडा अध्यक्षले बाटो बनाइदिनु भयो, घर घरमा पानी दिनुभयो, अब फेरि विकास गराइदिन्छु भन्नुभएको,
दुधनाथले।
त्यसैमा खुसी छ हामीलाई।
त्यसैमा खुसी छ।
अनि विद्यालक्ष्मी गुरुङको कार्यबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न उपमेयरको?
अब देखे भए पो सन्तुष्ट हुन्छ।
देखे भए पो मन खुसी हुने।
देखे भएको है। अनि जनजातिलाई चाहिँ मूर्ख बनाएर भोट लिन् होइन, अब जनजातिले हेर्दैन नि है फर्केर पनि।
नै नै नहेर्ने अब।
अचेल गुरुङहरू पनि बाठा हुन थाले है,
बाटो त हुनै पर्यो त अब।
उनीहरूले सिकाएको त।
बाठा हुन थाले। हुन्छ, धन्यवाद। आदरणीय दर्शकज्यू, यसरी चाहिँ विद्यालक्ष्मी गुरुङले जनजातिकै भोट लिएर जनजातिको बिचमा आउनु हुन बडा दुःख लाग्छ हामीलाई कि वास्तवमा किन यस्तो गर्नुभयो होला। र हामी फेरि पनि जनताहरूसँग सोध्ने प्रयत्न गर्नेछौँ कि वास्तवमा
भुलिसक्यो।
ध्रुव प्रसाद खरेलले के काम गर्नुभयो?
चिनेकै छैन अनि के
तर तपाईँहरूले सूर्य भोट हालेर जिताउनु भयो है ध्रुव खरेललाई।
चिनेकै छैन
अब 84मा भोट माग्न आउनुहुन्छ, त्यसपछि चिन्नुहुन्छ होइन?
अब।
अब यसपटक सूर्य भोट हाल्ने कि नहाल्ने?
नहाल्ने।
नहाल्ने है, अर्को पार्टीलाई अब जिताउने। अनि विद्यालक्ष्मी गुरुङलाई चिन्नुहुन्छ?
उहाँले पनि चिनेको छैन।
चिन्नु भएन। कहिले फर्केर आउनु भएन?
त्यही भन्नुभयो कि अनि अब बिहान उता चौरतिर गएको
तपाईँको गाउँको नाम के हो? छोटकी गुम्बीमा आउनु भएन।
के भनिदियो।
ए अब यसपटक छविलाल विश्वकर्मालाई सांसदको चुनाव हुँदैछ, फागुन 21 गते भोट हाल्ने कि नहाल्ने? नहाल्ने है। हुन्छ, धन्यवाद। आदरणीय दर्शक, आज हामी यसरी ग्राउन्ड जिरोबाट देवदह नगरपालिका वार्ड नम्बर 11मा समाचार बनायौँ, जो रुपन्देही जिल्लामा पर्छ र अहिलेको लागि फिल्ड रिपोर्टिङ यही अन्त्य हुन्छ। सम्पूर्ण टिमसँगै म भोला बन्ने आज्ञा दिनुहोस्। नमस्ते। पश्चिम मधेस न्युज।